हेलो गाइज, नमस्ते सबैजनालाई। म चाहिँ एनएसके। म चाहिँ आज यसो घुम्नको लागि गएको थिएँ तल गाउँतिर, मेरो फेभरेट प्लेसतिर होइन। त्यहाँबाट चाहिँ म आइसकेको छु।
A few moments later.
हाम्रो जिन्दगी पनि यो डुब्न लागेको सूर्यको जस्तै हो गाइस होइन। अहिले जतिसुकै धमिलो भएर गायब भए पनि भोलि बिहान यो टाटो भएर आउने हो। त्यही भएर मेरो मतलब के हो भनेपछि, जस्तै अहिले जतिसुकै हामीले युट्युबमा भिडियो अपलोड गऱ्यौँ, अन्य कुनै प्लेटफर्ममा भिडियोहरू अपलोड गऱ्यौँ, त्यसको भ्युज हेऱ्यौँ होइन, लाइक कमेन्ट हेर्दा डिमोटिभेट हुन्छ नि। डिमोटिभेट नहुनु न, कन्टिन्यू गर्नुहोस् के। किन गर्नुहोस् भनेपछि अहिलेको धमिलो नै पछिको उज्यालो हुनेछ। त्यही भएर आफूले गर्न लागेको काम कन्टिन्यू गर्नुहोस्। जति नै लाइक कमेन्ट कम आए पनि एक्कासी कति बेला बढ्छ थाहा हुँदैन। त्यो भएर चाहिँ कन्टिन्यू गरौँ। नेपालमा जति पनि सानो क्रिएटरहरू हुनुहुन्छ नि, त्यही भएर डिमोटिभेट नभएर आफ्नो कन्टेन्ट कन्टिन्यू गर्नुहोस् के। एक दिन अहिलेको अँध्यारो एक दिन अवश्य पनि सफलता लिएर आउँछ। जस्तै कि अहिले सूर्य उदायो, भोलि बिहान उज्यालो भएर आउँछ। त्यही भएर कन्टिन्यू गर्नुहोस् गाइज। आफूले जति मेहनत गर्यो त्यति नै अब यो सोसियल मिडियामा एक्टिभेट जति नै भयो त्यति नै आफ्नो सफलता मिल्ने हो है। त्यो भएर आफूले चाहेको जस्तो हुन्छ, जस्तो कन्टेन्ट छ, जस्तो जेसुकै कन्टेन्ट छ होइन, आफ्नो कन्टेन्टहरू कन्टिन्यू गर्नुहोस् क्या। डिमोटिभेट नभएर लाइक कमेन्टको पछि नजानुहोस् कि। अहिले जब हाम्रो उज्यालोको दिन सुरु हुन्छ नि, तब लाइक कमेन्टको पछि जाने हो। अहिले लाइक कमेन्टको पछि गएर कामै छैन नि। त्यही भएर कन्टिन्यू गर्नुहोस्। यो चाहिँ डे 4, पार्ट 4 भनौँ न, पार्ट 4को। Enjoy guys.